नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठको शुभ अवसरमा स्वदेश तथा विदेशमा बस्नुहुने समस्त नेपाली दिदीबहिनी, दाजुभाइ तथा शुभेच्छुकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हिन्दू जागरण नेपाल परिवार।
नमस्कार। हिन्दुत्वको संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान कार्यक्रम हिन्दू जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, हिन्दुत्वको संरक्षणका लागि हामीले यो कार्यक्रम सुरु गरिसकेपछि यसका विभिन्न प्रकारका टीका टिप्पणीहरू आएका छन्, त्यसको जवाफ दिने प्रयास गर्नेछौँ आजको श्रृङ्खलामा। त्यसैगरी सम्पूर्ण नेपालीहरूको धार्मिक एवं सांस्कृतिक चाड दसैँ र यो दसैँको सेरोफेरोमा टीका लगाउनु हुने वा नहुने बीचको जुन विवाद अथवा जुन विवाद जबरजस्त सृजना गर्न खोजिएको छ, यसलाई पनि चिर्ने प्रयास गर्नेछौँ आजको श्रृङ्खलामा। र आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ हिन्दू जागरण नेपालका संयोजक पण्डित रामकृष्ण उपाध्यायसँग। रामकृष्णजी, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि।
हिन्दू जागरण नेपाल सुरु गरिसकेपछि यसका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू आएका छन्। विशेष गरी हिन्दू जागरण नेपाल जो अभियान सुरु गरिएको छ, यो अभियानले यो देशमा विखण्डन ल्याउँछ, धार्मिक युद्ध निम्त्याउँछ भन्ने खालका समेत टिप्पणीहरू आएका छन्। के भन्नुहुन्छ?
यो त एउटा न एउटाले आलोचना गर्दछ। यसमा आलोचना गर्यो भन्दैमा हामीलाई उनीहरूको पछाडि लाग्ने होइन। हामीलाई त जसले जति बढी आलोचना गर्दछ त्यति नै हामी सशक्त हुँदै जान्छौँ। हाम्रो कार्यक्रमको प्रभाव परेको छ कि छैन भन्ने विषय चाहिँ आलोचनाका शब्दबाट बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले सायद कुनै कुरा नबुझेको हुनाले पनि हुनसक्छ टिप्पणी गरेको। रहेको कुरा धार्मिक द्वन्द्व र यो विखण्डन ल्याउने भन्ने होइन। यथार्थ भनेदेखि जहाँ जहाँ हिन्दुत्व छ त्यहाँ जोड्ने काम हुन्छ, टुटाउने काम हुँदैन। टुटाउने के विषयबाट टुटाउने भने यो प्रश्न त त्यो पो हो त। हिन्दुत्वले कतैतिर कसैलाई भत्ताभुङ्ग पारेको छ, टुटाएको छ, घरबार बिगारेको छ भन्ने दिनु पर्यो प्रमाणहरू।
अनि तर तपाईँले यो भनिरहँदा नि जस्तो सर्वधर्म समभाव भन्ने मूल मन्त्र हो हिन्दूहरूको, होइन?
हजुर,
तर अरू धर्मलाई चाहिँ निषेध गर्न खोजिया देखियो नि कतै, होइन र?
यो अरू धर्म भन्ने धर्म भने के पहिला हाम्रा महानुभावहरूले बुझेकै छैन कि अथवा मैले बढी बुझ्या हो होइन।
त्यसो भने आज बुझाउनु त के रहेछ धर्म भनेको?
धर्म भनेको दायित्व हो र धर्म के हो भनेदेखि आफ्नो कर्तव्य अनुसार जो पालना गर्ने जो तत्त्व हो त्यसलाई हामीले धर्म पनि भन्दछौँ। र धर्मले के गर्दछ भने धर्म र पन्थमा अलिकति फरक हुन्छ। धर्मले सबै वस्तुलाई निर्देशन गरेको हुन्छ र सबै वस्तुको विषयमा बोलेको हुन्छ। चाहे तपाईँले हेर्ने विषयमा, खाने विषयमा, हिँड्ने विषयमा, सुत्ने विषयमा, हाम्रो व्यावहारिक जीवनमा अनि यो भौतिक जीवनमा अनि मरेपछि अथवा यो जीवित अवस्थामा पशु प्राणीहरूको विश्व ब्रह्माण्डको प्रत्येक विषयहरूमा बोलेको हुन्छ धर्मले। तर पन्थ के गर्दछ भनेदेखि उसले एउटा मात्रै कुरा चर्चा गर्दछ क्या, एउटा मात्रै कुरो चर्चा गर्दछ र उसले अब यो लोक परलोकको आफ्नो विषय होला, उसको एउटा निश्चित ग्रन्थ हुन्छ, उसको एउटा निश्चित गुरु हुन्छ, उसको एउटा निश्चित बाटो हुन्छ। धर्म भनेको खुल्ला आकाश हो, जतातिर पनि ऊ हिँड्न सक्दछ। जहाँ गए पनि जसरी आकाशबाट परेका प्रत्येक पानीका थोपा जता दौडे पनि उसको अन्तिम गन्तव्य समुद्र भए चाहिँ धर्मले चाहिँ अन्तिम गन्तव्य ईश्वरमा पुर्याउँदछ। त्यो हुनाले यसमा चाहिँ धर्ममा जस्तो भनौँ न यो हिन्दूलाई हामी धर्म भन्दछौँ किनकि यसको निश्चित कुनै गुरु छैन क्या।
के बायस भएर बोल्नु भएको त होइन?
होइन, बायस भएर बोलेको होइन यसमा।
किनभने आफूले मान्दै आएको अथवा हाम्रो परम्परागत धर्मलाई मात्रै तपाईँ धर्म भन्नुहुन्छ, अरू धर्महरू जो छन् नि, जस्तो क्रिस्चियनिटी छ, मुस्लिम छ, अरू अरू विभिन्न छन्, यिनीहरूलाई पन्थ भन्दै हुनुहुन्छ, होइन?
हजुर हजुर,
केही बायसनेस देखिँदैन तपाईँको कुरामा?
होइन, आफ्नो भनौँ न कसैले नेपाललाई स्विजरल्यान्ड नाम राख्यो भन्दैमा चाहिँ हामी यसलाई स्विजरल्यान्ड त बनाउन सक्दैनौँ अथवा स्विजरल्यान्ड त हुँदैन। कसैले रत्न पार्कलाई चाहिँ टुँडिखेल भनिदियो अथवा रत्न पार्कलाई कसैले नेपालगञ्ज भनिदियो भन्ने त कुरो भएन। नाम राख्दैमा के हुने होइन। तर धर्मको वास्तवमा धर्म भन्ने शब्द नै संस्कृतको शब्द हो, त्यसलाई अङ्ग्रेजीमा अन्य शब्दले सम्बोधन गर्दछन्, यो उनीहरूको विषयको कुरा हो। तर धर्म भनेको संस्कृत शब्दबाटै ध्रिय धारणे धातुबाट नै जन्मेको शब्द हो। त्यसकारण धर्म जहिले पनि व्यापक हुन्छ, धर्मले एकाङ्गी अर्थको व्याख्या नै गर्दैन। तर पन्थ जस्तो हिन्दूभित्र पनि कतिपय पन्थहरू छन् कि ती पन्थहरूले चाहिँ एउटा निश्चित गुरुको व्याख्या गरे हुन्छ, निश्चित समूहको व्याख्या गरे हुन्छ, उसको निश्चित एउटा तीर्थ हुन्छ। तर हिन्दूको त्यस्तो निश्चित हुँदैन, धर्मको कुनै निश्चित तीर्थ पनि हुँदैन।
ठिक छ, अब त्यसो हो भने हामी अब अरू अरू विषयमा थप बुझौँ।
हजुर,
हामीले आज धेरै कुरा चर्चा गर्नु छ।
त्यसो हो भने यो कार्यक्रम सुरु गरिसकेपछि एउटा आम जनतामा एउटा तरङ्ग सिर्जना भएको छ, तर कतिपयले कुरा अझै पनि बुझिराख्नु भएको छैन जस्तो लागिरहेछ। खास यो अभियान आवश्यक किन परेको थियो?
यो अब अभियान किनभने यो धर्मलाई जस्तो प्रकारले हाम्रो नेपालमा अहिले सहरीकरण बढ्दै गयो भनेर चाहिँ बडो चिन्तित छन्। अब किन भनेदेखि सहरमा कहीँ पनि खुला ठाउँ भेट्न छोडिसक्यो, कदाचित भूकम्प आयो भने कहाँ भाग्ने, कसरी जनधनको सुरक्षा गर्ने, यो चिन्ताहरू भइरहेको छ। यो के को कारणले गर्दा भनेदेखि सहरी विकास गर्ने बेलामा चाहिँ यथोचित व्यवस्थापन, यति ठाउँ यति पब्लिक भएपछि यति ठाउँ खाली हुनुपर्छ, उचित व्यवस्थापन नभएको कारणले गर्दा चिन्ता गर्नु जसरी स्वाभाविक हो, त्यस्तै प्रकारले यो हाम्रो धर्ममा जुन छ, धर्ममा पनि विभिन्न प्रकारका जो छ नि बाहिरबाट आएका कुराहरू यसमा थपिँदै जाँदा थपिँदै जाँदा यसमा विखण्डन ल्याउने कुराहरू बढी मात्रामा यसमा देखिन गएको छ। त्यो हुनाले हामीले के गर्नुपर्दछ भनेदेखि हिन्दू जागरण नेपालले चाहिँ के चाहिरहेको छ भने यो धर्मभित्रै रहेर पनि मूल जरोलाई नै सिद्ध्याउने काम जब हुन थाल्दछ अनि हामीले जोगाउनु पर्दछ है, हामीले खुल्ला ठाउँ राख्नु पर्दछ, हामीले आफ्नो अस्तित्व जोगाउनु पर्दछ र धर्मले व्यापक अर्थ दिने हुनाले सबैको अस्तित्व जोगाउने विषयमा बोल्ने भएको कारणले गर्दा पनि हामीले यो हिन्दू जागरण नेपालको अभियान सुरु गरेकै हौँ।
अनि यत्रो बहुसङ्ख्यक आम जनताहरू हिन्दू धर्म मान्छन् अनि अस्तित्व सङ्कटमा पर्ने अवस्था आउँथ्यो र यहाँ 80-82% भन्दा बढी त हिन्दू धर्मावलम्बीहरू छन्।
हैन, हुन त हजुरले भन्नुभएको आफ्नो ठाउँमा ठिक होला, अहिले हामी त्यही परिवेशमा घुमिरहेको हुनाले हामीलाई ठुलो कुरो लागिरहेछ। त्यो हुनाले कतिपय हिन्दूहरूलाई हिन्दुत्व काहीँ कसैले धर्म परिवर्तन गर्यो काहीँ केही भयो भने खासै चासोको विषय देखिँदैन। तर हामी देख्न सक्दछौँ जहाँ हिन्दू बाहुल्य भएको, जस्तो कान्धार देश हो होइन, अहिले कान्धार भन्ने गरिन्छ, त्यो पहिला गान्धार नरेश शकुनीको हो। अब अहिले त्यहाँ खासै हामीहरू त्यहाँ हिन्दूहरू भेट्न सक्दैनौँ। अब बङ्गलादेशमा पनि प्रशस्त मात्रामा हिन्दू भएको घटनाहरू इतिहासमा हामी पढ्न पाउँछौँ। आज हिन्दूहरूको त्यहाँ पनि डुबाइएरै राखिएको। कश्मीर पनि भारत हो होइन, भारतमा पनि त्यहाँ दुनियाँ प्रकारका मन्दिरको तोडफोड भइरहेका छन् अथवा हिन्दूहरूको विनाश भइरहेको छ। अनि यत्रो करोडौँ छ अर्बौँ छ भनेर भन्ने होइन कि हामीसँग हो, थुपारेर हामीले भकारीमा धान राखेका छौँ, अब योचोटि चाहिँ नरोपौँ न त भनेर बस्यो भने अर्को साल त खान पाउला, तेस्रो वर्ष त सिद्धियो। त्यसकारण हामीले जोगाउनु पर्दछ। यो बीजारोपण, बीजलाई हामीले जोगायौँ भनेदेखि संसार नै जोगिन्छ। यो हाम्रो धर्म हो।
एउटा कुरा प्रश्न भनिदिनुहोस्, सङ्कट आउने अवस्था के कारणले सिर्जना भयो?
स्वार्थको कारणले गर्दा हो।
कसको स्वार्थ?
यो जो यसको सञ्चालनकर्ताहरू हामी देख्दछौँ होइन, अब यसमा कसैलाई प्रत्यक्ष रूपले यो र त्यो भन्दाखेरि कतातिर अप्ठ्यारो पनि पर्न सक्ला, तर सर र हजुरले पनि चिन्तन गर्नु र आदरणीय दर्शक महानुभावहरूलाई पनि म निवेदन गर्दछु, धर्मले सबैलाई नै जोड्ने काम गर्दछ, तर निषेध किन गर्दछ त?
अलिकति खोल्न मिल्छ सञ्चालनकर्ताहरू भनेको?
एउटा कुरो त्यो
निषेध त मैले अघि पनि सोधेको थिएँ, तपाईँहरू गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा छ।
होइन, हिन्दूभित्रको निषेध, यदि हिन्दूले निषेध गर्ने भएको भएदेखि हिन्दू यदि कट्टर हुन्थ्यो, सनातन धर्मावलम्बीहरू निषेध गर्दथे कदाचित भनेदेखि यो देशमा होइन भारतमा पनि कुनै प्रकारको अर्को धर्मको प्रवेश जबरजस्ती हुनै पाउँदैन थियो। र आज यहाँ सबैजना मिलेर बसिरहेका छौँ, सबैजनाको यहाँ अस्तित्व भइरहेको छ। यो के भने निषेधको तात्पर्य हाम्रोमा के भने धार्मिक स्वतन्त्रता भने धर्म चाहिँ आफ्नो स्वतन्त्र ढङ्गले मान्न पाउने आज पनि नेपालमा छ, कसैलाई उ छैन। तर के त भने म तपाईँलाई धार्मिक स्वतन्त्रता दिएँ मैले, तपाईँ मेरो घरमा पाहुना भएर आउनुभयो, घरमा बस्नुभयो होइन, खानुभयो पिउनुभयो, अब मेरो कोठामा सबैतिर जानुहुन्छ भनेदेखि भरे चाहिँ भित्रैबाट ढोकामा चुकुल लगाएर त बाहिर निक्ली भनेर भन्नुभयो भने त्यो त मलाई स्वीकार्य हुँदैन नि त।
त्यो त कहाँ भनेको छ र? अहिले त यो त सबैलाई त्यो हिजोको अवस्था पनि थिएन, आज पनि छैन, सबैलाई स्वतन्त्रता त दिएकै छैन सबैले।
यो नेपालमा यो नदेखिएको मात्रै हो, तर बाहिर चाहिँ के भनेदेखि अब घरलाई नै कब्जा गरिदिइसकेपछि सिद्धियो नि त। अब जस्तो मैले बङ्गलादेश लगायत विभिन्न प्रकारका देशहरूको मैले तपाईँलाई सुनाएँ, यो के त भने त्यहाँ भएका हिन्दूहरूलाई बटुल्दै फ्याल्दै अथवा धर्म परिवर्तन गर भनेर दिनानुदिन समाचारहरू जब बाहिरका हामीहरू सुनिरहेका हुन्छौँ। आज संसार एउटै के अरे मुठीमा बाँधिएको जस्तो भएको छ, संसारको कारणले गर्दा हामी सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। म एउटा उदाहरण प्रत्यक्ष यहाँलाई दिन चाहन्छु, के भनेदेखि 1 लाखजना हिन्दूहरूको बिचमा एउटा इसाई आनन्दले बस्न सक्छ क्या, त्यहाँ कसैले विघ्न गर्दैन। तर 2000 मात्रै इसाईहरूको समुदायमा एउटा हिन्दू बस्यो भनेदेखि उसलाई धर्म परिवर्तन गर्न कि विवश पारिन्छ कि ऊ उठेर त्यहाँबाट हिँड्छ। किन यसो भइरहेछ भनेदेखि उनीहरूलाई चाहिँ यो धर्म परिवर्तन गरिएर समूह
यो अलि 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 मनोभावमा अलि बढी बग्नुभयो कि अलि अतिवादी कुरा भयो कि
होइन, यो कहिलेकाहीँ चाहिँ
यो के हुन्छ भने मनोभावमा आफैले यस्तो हुनसक्छ भन्ने कल्पना बढी गर्नुभयो कि?
होइन, यो लागेको मात्रै हो, कल्पना होइन। रियलमा चाहिँ अलिकति जो व्यक्ति यसमा अहिले हामीलाई खासै जुन हाम्रो हिन्दूको बाहुल्य भएको समूहमा बसिरहेको हुनाले हामीलाई खासै महसुस भइरहेको नहोला, तर अलिकति नेपालका किनारा किनारामा पनि जाउँ, जहाँ त्यस्ताका कुराहरूका विस्तार भएका छन् त्यो ठाउँमा जाउँ, त्यो ठाउँमा हामीले जाँदा के एउटा देखिरहेको छौँ भनेदेखि उनीहरूले हाम्रो संस्कृति, हाम्रा संस्कार यी सबैलाई मेटाउँदै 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 गएपछि अनि नेपाल त खत्तम भएन त। अनि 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 त्यस्ता व्यक्तिलाई चाहिँ हामीले निषेध नगरेर अनि पूजा गर्न मिल्छ त?
रामकृष्णजी, तपाईँले अघि भनेको एउटा कुरालाई म फेरि स्मरण गर्न चाहन्छु, जो शोचनीय कुरा भन्नुभएको छ तपाईँले, र म एउटा उदाहरण दिन्छु। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले एउटा के कुरा भनेको थिए भने, इसाईहरू आए, हाम्रो हातमा बाइबल राखे, हामीले आँखा चिम्म गऱ्यौँ र हामीले आँखा खोल्दा हाम्रो हातमा बाइबल मात्रै थियो, हाम्रो शक्ति र सत्ता चाहिँ उनीहरूको हातमा थियो भनेको थिए। कतै त्यो अवस्था आउने त होइन हाम्रो देशमा?
हामीभन्दा धेरै बुद्धिजीवी र नेल्सन मण्डेलाज्यूले पनि धेरै नै क्रान्ति ल्याउनु भएको व्यक्तित्व हुन्। उनी हिन्दू धर्मबाट प्रभावित भए या नभए त्यो मेरो भनाइ के पनि होइन, तर उनी एउटा मानव भएको नाताले जुन कुरा उहाँले भन्नुभयो यो सबैको लागि मननीय र स्मरणीय नै छ।
त्यो अवस्था चाहिँ यहाँ कति देख्नुहुन्छ त्यो अवस्था चाहिँ?
यो बिस्तारै आउँदैछ, सरसर्ती आउँदैछ। किन भनेदेखि नि अब हजुरको आफ्नो आमा बुवालाई चाहिँ जहिले पनि आमा बुवा भन्न पाउने, मेरो आमा बुवा चाहिँ आमा बुवा नै होइन भनेर भन्न थाल्नुभयो भनेदेखि त अनि तपाईँ र मेरो दोस्ती नै हुन सक्दैन नि त। तपाईँ र मेरो मित्रता त तब हुन्छ म तपाईँको घरमा गएर तपाईँको कुरालाई सम्मान गर्न सकौँ, मेरो घरमा आएर तपाईँले मेरो कुराको सम्मान गर्न सकौँ। हामी एउटै नागरिक भएको हैसियतले, अझै मैले तल झरेर भन्दाखेरि मानवताको हैसियतले मानवले मानवलाई आफ्नो संस्कार आफ्नो संस्कृतिलाई पालन गर्न त दिनु पर्यो नि त। तर उसलाई त्यो परिवर्तन गरेर मेरो मात्र ठिक भनेर भन्नको त यो ठाडै व्यापारीकरण हो भन्दा कुनै अप्ठ्यारो पर्दैन।
अब मैले सोध्ने प्रश्नहरू केही मौलिक प्रश्न नहुन पनि सक्छन्, जो सामाजिक सञ्जालमा उठेका टीका टिप्पणीहरू हुन सक्छन्।
हजुर हजुर,
सबैभन्दा सुरुमा म यहाँलाई राख्छु, जस्तो तपाईँहरू हिन्दुत्वको लागि अभियान चलाउनुहुन्छ, धर्म परिवर्तन विरुद्धको अभियान चलाउनुहुन्छ भने नेपाल यो तपाईँहरूको मात्रै हो? नेपालमा इसाईहरू, नेपालमा मुस्लिमहरूको चाहिँ उपस्थिति नै हुनु नहुने भन्ने पनि टीका टिप्पणी आएको छ, के भन्नुहुन्छ?
यो जसले सोध्नुहुन्छ उहाँहरूको यो गलत धारणा हो। हामीले हिजो पनि भनेका छैनौँ, आज पनि भन्दैनौँ र भोलि पनि भन्दैनौँ। यहाँ केवल हिन्दूहरू मात्रै रहनुपर्छ पनि भन्दैनौँ। हामी त अलि माथिल्लो चरणमा गएर बोल्नु हो भनेदेखि सनातन धर्मबाटै यी तत्त्वहरूको जन्म भएको हो, चाहे इसाई हुन् चाहे मुस्लिम हुन्। किनकि सबैभन्दा प्राचीन म्याक्स मुलरले के भनेको छ भने सबैभन्दा प्राचीन साहित्य भनेको ऋग्वेद नै हो। तो सबैभन्दा प्राचीन साहित्य ऋग्वेद सनातन धर्मको ग्रन्थ हो। त त्योभन्दा पछाडि अन्य साहित्य सिर्जना भयो। सरसर्ती हेरौँ 2013 वर्ष भयो इसाई धर्महरूको सुरुवात भएको, अनि हामीहरू मुस्लिमहरू पनि हेर्न सक्दछौँ। तर हामी त उहाँहरूलाई आफ्नै सन्तान आफ्नै दाजुभाइ नै सोचिरहेका हुन्छौँ। तर के त भनेदेखि छोरो ठुलो भएपछि आमा बाउलाई घरबाट निकालिदिने वृद्धाश्रममा पुर्याउने काम गरे जस्तै त्यो भूमिकाहरू बिस्तारै बिस्तारै हुँदै गएको हुनाले चाहिँ हामीले त्यो उद्दण्डता नहोस्। ठिक छ, छोरा आफ्नो बच्चाहरू आफ्नो स्वतन्त्रलाई हिँड्छन्, त्यो त ठिक हो, तर हामी बसेको घरै डराउन खोज्यो भने त्यो त राम्रो होइन।
ए भनेपछि उदण्डता रोक्न मात्रै खोज्नु भएको?
बस त्यति मात्रै हो। हो, हामी उहाँहरूको संस्कार ठिक छैन भनेर हामी भन्न जाँदैनौँ। त्यति मानव हो, विवेक हो, त्यति त उसले नै विचार गर्न सक्छ नि त।
कस्ता खालको उदण्डता छन् के उदाहरण दिन सक्नुहुन्छ?
मैले होइन धेरै धेरै जतिसुकै मैले कुरा घुमाए पनि एउटा कुरामा चाहिँ म टुङ्गो लगाउन चाहन्छु। के भनेदेखि तपाईँ आफ्नो आस्था, आफ्नो विश्वास, आफ्नो धर्म जे छ नि तपाईँलाई सानै जन्मजात दिएको संस्कार, त्यसलाई चाहिँ मानवतासँग जोडिएर एउटा हेर्नुहोस्। मानव हामी हौँ सबभन्दा पहिला। मानवले मानवको अधिकार, मानवको दायित्व र मानवको विचारलाई मानिदिनु पर्दछ। तर मेरै विचार ठिक भनेर चाहिँ लादिनु हुँदैन भन्ने चाहिँ हाम्रो अभिप्राय हो।
मैले त्यही सामाजिक सञ्जालमा उठेको अर्को प्रश्न तपाईँलाई राख्छु कि हिन्दू धर्म नै होइन, यो खास धर्म नै नभएको कुरालाई जसलाई मान्ने मान्छे सोझै नर्कमा जान्छ, यस्तो कुरालाई प्रचार गरिराख्नु बकवास हो, वाहियात हो भन्ने प्रश्न पनि उठेको छ।
ती व्यक्तिहरू त म सिधै भन्दछु, धर्म भन्ने संस्कृत शब्द हो। कुनै संस्कृत पढे लेखेका विद्वान गुरुसँग गएर अलिकति सिक्नु अनि थाहा हुन्छ कि धर्म भने के हो भनेर। अङ्ग्रेजी शब्द रिलिजनबाट लिएर चाहिँ त्यसको अर्थ यदि गर्न खोज्दछ भनेदेखि उसले गलत गरिरहेको हुन्छ। र यो कुरो धर्म होइन भनेदेखि अनि त्यसपछि उहाँहरूलाई इतिहास हेर्न चाहन्छु। मैले अघि मात्रै उदाहरण दिएँ, यो संसारको प्राचीन साहित्य ऋग्वेद भनेर भने चाहिँ ऋग्वेद चाहिँ के हो त? यो ऋग्वेद नै एउटा धर्म हो। ऋग्वेदले हामीलाई धार्मिक कुराहरूको बारेमा, मानवको जीवनको उपयोगी बारेमा निर्देशन गर्दछ। त्योभन्दा अगाडिको प्राचीन साहित्य त यहाँ संसारमा भेटिएको छैन भनेदेखि अनि हाम्रो प्राचीन लिखितमको रूपमा पनि अनि हामीले चर्चाको रूपमा पनि सर पाउँदछौँ। अनि अन्य इतिहासका घटनाक्रममा पनि अहिले कोही केही हजार वर्ष अगाडि सृष्टि भयो भन्छन्, कोही लाखौँ वर्ष भन्छन्, कोही करोडौँ भन्छन्, तर हाम्रो त पञ्चाङ्गमा सिधै लेखा छ यति वर्ष, यति करोड वर्ष अगाडि सृष्टि भनेर। अनि ज्योतिषीय ज्ञान यो हिन्दू सभ्यताको then हो। अनि यसलाई चाहिँ हामीले धर्म भनेको अघि नै मैले भनिसकेँ, सबै कुरालाई छोएको हुनाले हामीले यसलाई धर्म मान्दछौँ। तर अन्यले चाहिँ सबै कुरालाई छोएको हुँदैन, एउटा वस्तु विशेषलाई मात्रै हल्का फुल्का टच गरेर हुन्छ। भनौँ म बिमारी भयो भनेदेखि के गर्ने त, मेरो धर्मले के भन्छ, आयुर्वेद खोलेर हेर भन्छ।
आयुर्वेद खोलेर हेर, उपचार गर, शल्य प्रक्रिया के के गर्नु छ त्यो सबै गर भनेर। मलाई अब हतियार चलाउन सिक्नु छ के गर्नु पर्यो त भन्दा यजुर्वेद पढ, यज्ञ गर्नु छ भने यजुर्वेद पढ, हतियार चलाउन सिक्नु छ भने उपवेद धनुर्वेद पढ तिमी। अनि त्यस्तै गरेर हामी घर बनाउनु छ, अहिले त वास्तुको बडा चल्ती छ, यो वास्तु ज्ञान केबाट भने स्थापत्य वेदको परिणाम हो। त्यो सबै विधामा दिएको छ। म उहाँहरूसँग सोध्न चाहन्छु, यी सम्पूर्ण विधामा तपाईँहरूको ग्रन्थमा लेखाएको छ र? म ग्रन्थलाई निषेध गर्दिनँ, उनीहरूको जिद्दीपनालाई मात्रै निषेध गर्न खोजेको हो।
यो अहिले भइरहेको प्रचार चाहिँ जे छ त्यो जिद्दीपना हो त्यसो भने।
मैले सरसर्ती भन्नुपर्दछ, किन जिद्दीपना भनेदेखि आफ्नो कुरा गर्नु छ आनन्दले गर्नु न त, आफ्नो आफ्नो व्यवहार गर्नु छ आनन्दले गर न त, आफ्नो सन्तानलाई जे सिकाउनु सिकाउनु त, तर मानवता विरोधी काम गर्न पाइँदैन, अर्काको आस्थामा चोट लाउनु पाइँदैन, यो कुरा पक्का हो। हामी त्यही कुराको निषेध गर्दछौँ।
तपाईँले दुई पटक दोहोऱ्याइसक्नुभयो क्या यो कुरा, अझै मैले आम दर्शकले चाहिँ बुझ्नु भएन कि जस्तो लागेर म अझै बुझाउन खोज्छु।
हजुर,
आस्थामा चोट लाउने काम चाहिँ के भएको छ?
होइन कस्तो मैले बुझाउन नसकेको हो कि अथवा बुझ्न नसकेको, म आफ्नो संस्कारलाई पालन गरिरहेको छु, मेरो छोरोकोलाई धर्म परिवर्तन गरिदिएपछि मेरो संस्कारको अनुसार त मैले दुःख पाएँ नि त।
होइन, कसैले चाह्यो भने त परिवर्तन गर्न पायो नि उसले, होइन र?
चाह्यो भन्दैमा पायो भनिन्छ भनेदेखि त एक प्रकारले हाम्रो नेपालको जुन संस्कृति छ, विविधता छ नि, कसैले चाहँदैमा मलाई पनि त अब सिंहदरबारमै मेरो भनेर किनेर बस्न पाऊँ भनेर चाहँदैमा हुन्छ र? नेपालले म शासन गरौँ भनेर चाहँदैमा हुन्छ र? तर चाहनु पर्छ भन्दैमा चाहिँ के भनेदेखि नियमित रूपले प्रक्रियागत रूपले हुनुपर्दछ जस्तो चाहिँ मलाई लाग्दछ। यसमा चाहिँ कसैले
तपाईँले देखिरहनु भएको कमजोरी चाहिँ जो अरू हाम्रो हिन्दू धर्म र संस्कृतिमाथि गलत प्रचार गरेर धर्म परिवर्तन गराउँदै आएका छन् त्यसलाई आस्थामा चोट पुर्याए भन्न खोज्नुभएको।
मैले सरसर्ती भन्नुपर्दा सिधा त्यही हो, जसलाई जुन धर्म माने पनि धार्मिक स्वतन्त्रतामा कुनै प्रकारको बाध हुने छैन।
यहाँ त स्वतन्त्रता मात्र निरपेक्षता छ।
धार्मिक स्वतन्त्र रूपले पालना गर्नुपर्दछ। धर्मनिरपेक्ष गरेको राज्यले के बुद्धि र विचारले गरेको त्यो सरकारको विषय सरकारले नै जानोस्। तर म आफ्नो विषयमा के भने हिन्दू जागरण नेपालको विषयलाई के उद्धृत गर्न चाहन्छु भने धार्मिक स्वतन्त्रता हामीले अहिले हुनु हुँदैन भनेर भन्ने अवस्था होइन, सबैले आफ्नो रुचि अनुसार गर्न पाउनु पर्दछ। हाम्रो सनातन धर्म संस्कृतिमा पनि कोही शिवजीलाई प्रधान मानेर सेवा गर्दछन्, कोही कृष्णजीको बाँसुरी मन पराउँदछन्, कसैलाई रामजीको धनुर्बाण मन पर्ला, त्यसमा तैँले गरेको ठिक तैँले गरेको छैन भन्ने होइन, सबैलाई स्वीकार्य छ। तर जो बाहिरबाट आएका भन्नुभन्दा पनि विभिन्न धर्म मान्नेहरू, अन्य धर्म मान्नेहरू समूहहरू जुन छ नि त्यो होइन मेरै हुनुपर्दछ र भनेर त्यो प्रचार मात्रै ज्ञानका कुरा दिए पनि हामी सम्मान गर्दछौँ। तर ज्ञानको बदलामा के भनेदेखि अब हाम्रो पुस्तौँसम्म हाम्रा संस्कारलाई नामो निशानै मेटाइदिने एउटा लहर चलाउन जुन गइरहेका छन्, गरिरहेका छन्। जस्तो भनौँ मैले उदाहरण गरी पनि सकेको छु, सोलुखुम्बुमा तिप्लिङमा चाहिँ गएर एउटा गुम्बामा पहिला धेरै जान्थे, अहिले छैन। केही दिन अगाडि मैले घटना सुनेको थिएँ, बडो नराम्रो घटना, म यहाँबाट उदाहरण गर्न पनि चाहन्न, त्यसले एउटा द्वन्द्व निम्त्याउन चाहन्छ। त्यो बुद्धको गुम्बामा जाँदैमा के आपत्ति, तर उनीहरूले ज्ञानै सिकाउनु थियो, सेवा नै गर्नु थियो भने गरे भइहाल्थ्यो नि भने, तर त्यहाँ के भने त्यो समुदायलाई नै विखण्डन ल्याइदियो।
अब नि रामकृष्णजी, तपाईँहरूको यो अभियानले नि भोलि अलि ठुलो रूप लियो र यसले समाजमा मान्छे मान्छे बिचमा द्वन्द्व सृजना गराउने जिम्मेवार हुनुहुन्छ तपाईँहरू?
हजुर, यो सबैले विवेक पुर्याउने कुरा हो। हामी झगडा कसैसँग गर्न चाहँदैनौँ, झगडा गराउन पनि चाहँदैनौँ।
तर झगडा त हुने अवस्था आयो नि त, जस्तो क्रिस्चियनहरूले पनि आफ्नो पब्लिसिटीलाई त्यति नै अगाडि लैजाने र धर्म परिवर्तन गराइरहने, तपाईँहरू धर्म परिवर्तन रोक्नुपर्छ, हिन्दुत्वको संरक्षण हुनुपर्छ भनेर अभियान चलाउने, अनि त्यो कन्फ्लिक्ट आएन र?
यो विषयमा सरकारले हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दछ एउटा, किनभनेदेखि सरकारले कानुनी शासनको अनुसारले के गर्दा उचित हुन्छ उसले हेर्नुपर्ने जस्तो एउटा मलाई लाग्दछ। अनि दोस्रो कुरा के भनेदेखि अब के त उनीहरूले हामीलाई झडप गर्दछन् अथवा अरूले हामीलाई चाहिँ दमन के अरे द्वन्द्व हुन्छ भनेर चाहिँ उनीहरू बिस्तारै बिस्तारै स्लो पोइजनको तर बग्दै लिएर गएर हामी चुप लाग्यो भने आखिर आज नभए भोलि डन्डा त पर्ने नै रहेछ। अनि अहिले एगेन्स्टमा विषयमा बोल्यो भनेदेखि त सम्पूर्ण घरै सिङ्गो जल्नुभन्दा त एउटा छेउ जल्नु राम्रो, बरु त्यसलाई बनाउ मर्मत गर्न सकिन्छ नि त। त्यसकारण हामीले चाहिँ सरकारसँग पनि हामी अनुरोध गर्दछौँ, यदि हाम्रो नेपालको विविधतालाई नाश नगर्ने खालको, नेपालको विविधतालाई, नेपालको बहुजातीय बहुभाषिक बहुसांस्कृतिक जुन परिवेश छ हाम्रो नेपालको, त्यसलाई कसरी रक्षा गर्नुपर्दछ सरकारले पनि हेर्नुपर्दछ र हाम्रो विषय के हो भने हाम्रो हिन्दुत्वको संरक्षण हुनुपर्दछ भनेर हामी हेर्दछौँ।
अलिकति हाम्रो सांस्कृतिक धार्मिक पर्व दसैँमा प्रवेश गरौँ ल। हामी दसैँको यो माहौलमा छौँ र टिका लगाउने विषयमा विशेष गरी म नामै तोक्छु, इसाई धर्म मान्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि इसाई धर्म मान्ने साथीहरूले टिका लगाउनु चाहिँ यो एउटा दानवी प्रवृत्ति हो भन्नुहुन्छ, त्यही हो?
हस्, नजानेको यसलाई म नजानेकै कुरा भन्दछु, अज्ञानता हो।
अज्ञानता हो?
अब हुन त उहाँहरूको दृष्टिमा हामी अज्ञानी हुन्छौँ होइन, र उहाँहरूको कुरा सुन्दा हामीलाई उहाँहरू अज्ञानी लाग्दछ। तर यथार्थ के हो भनेदेखि टीका लगाउनु भनेको आज्ञा चक्रलाई खोल्नु हो। हाम्रो शरीरमा 6वटा चक्र हुन्छन्, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा। यो आज्ञा चक्रबाट योगी जब माथि प्रवेश गर्दछ अनि हाम्रो यो तालुमा सहस्रार चक्र भनिन्छ, जुन सहस्रारमा चाहिँ हजारवटा दल भएको कमलको आकृति त्यो घोप्टो परेर बसेको हुन्छ। र त्यसलाई चाहिँ ध्यानद्वारा चाहिँ जब त्यसलाई प्रफुल्ल गरिन्छ नि, उसको मृत्यु हुने बेलामा यो तालु फुटेर मर्दछ, ब्रह्मरन्ध्रबाट उसको श्वास जान्छ। उसले आफ्नो श्वासलाई आफै कन्ट्रोल गर्दछ र ऊ भन्न सक्दछ कि म फलानु बेलामा मर्दछु है भनेर आनन्दले भनेर जान सक्दछ। यो योगीको दायित्व, योगीले गर्न सक्ने कुरा हो। योगी कुनै गाई भैँसी आएर बन्दैनन्, हामी तपाईँ जस्ता मानवले साधन गरेर भन्न सक्दछौँ। त यो यहाँ टिको लगाउन किन, यसो विचार गरौँ न। बिहा गर्दा पनि टिकै लाग्छ, जन्मिँदा पनि टिकै लाग्छ, मर्दा पनि टिकै लगाएको छ, बाहिरबाट आउँदा पनि टिकै, बाहिर जाँदा पनि टिकै। के टिका भने कुनै पार्टीको झन्डा हो र? होइन नि त, होइन। टिका यसरी लाउनु पर्दछ र हाम्रा पूर्वजलाई कि मूर्ख भन्नु पर्यो?
त्यसो हो भने टीका लगाउने र पूजा गर्ने अथवा प्रसाद खाने विषयमा किन यो खालका भ्रमहरू छरिँदैछ त?
यो आफ्नो समूहलाई कसरी प्रचार गर्ने हो? अब त्यो छुट्याउन सिधै कुरा भन्नुपर्दछ।
के छुट्याउनु खोजे जस्तो?
जस्तो भनौँ न, अब हामी हिन्दूहरू बिहान उठ्ने बित्तिकै सूर्यनारायण जताबाट उदय हुन्छन् त्यतै उठेर हामी प्रणाम गर्दछौँ। अब मुस्लिमहरू आफूलाई छुट्याउनको लागि उनीहरू पश्चिमतिर फर्केर प्रणाम गर्दछन्। अनि उनीहरूको दृष्टिमा हामी हिन्दूबाट अलग भयौँ भन्ने हुन्छ। तर हाम्रो दृष्टिकोण के भने भगवान् नारायण, भगवान् विष्णु सर्वतोमुखी हुन्छ, जता फर्केर प्रणाम गरे पनि हुन्छ भनेर हामी उहाँहरूको कुरामा हामी चित्त बुझाउँछौँ। हामी चाहिँ उनीहरूलाई यो भन्दैनौँ कि पूर्वतिर, तर स्वाभाविक हो। हामीले एकदम गर्मी भइरहेछ भनेदेखि हावा जतातिरबाट आछ त्यतैतिर फर्किँदा पो अनि चिसो हुन्छ त। अब हावा आछ पूर्वबाट अनि फर्किनु छ पश्चिमतिर, ढाडलाई चिसो पारेर त निधार ठन्डा हुँदैन नि त।
तर यहाँ मैले एउटा अलिकति अझै म बुझाएको छुइनँ, जस्तो नेपालका इसाईहरू भन्छु म, यसमा जोड्छु एकपटक, र नेपालका जो इसाई साथीहरू हुनुहुन्छ उहाँहरूले टीका लगाउनु हुँदैन, प्रसाद खानु हुँदैन भन्नुहुन्छ, तर जो ओरिजिनल्ली जस्तो विदेशबाटै आएका इसाईहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ फेरि त्यो सर्वस्वीकार्य छ।
हजुर,
भनेपछि यहाँ के त्यो बाइबलमा यस्तो खालको फरक लेखेको छ, नेपालका इसाईहरूले चाहिँ गर्नु नहुने अथवा बाहिरकाले गर्नुहुने भन्ने त्यो खालको केही विभेद छ र?
मैले एक दुईवटा कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। यो बाइबलको चाहिँ विषयमा कुनै पनि व्यक्तिको धर्मको अत्यन्त आस्थाको विषयलाई हामीले सिधै टिप्पणी गर्नु सान्दर्भिक हुँदैन। हामी पनि सबै रूपमा भनौँ न, म नै म जस्तो छैन भनेदेखि मैले अरूलाई मै जस्तो बनोस् भन्ने त म चाहन सक्दिनँ। धर्मग्रन्थ बाइबललाई म आदर गर्दछु, सम्मान गर्दछु। तर कतिपय अवस्थामा के देखिन्छ भने हाम्रो धार्मिकमा विषयमा नि जतिसुकै त्यसको अनुवाद भए पनि त्यसको मूल शब्द भनेको चाहिँ के हो त भनेदेखि संस्कृत हो। तपाईँले जतिसुकै अर्थ बङ्ग्याएर ल्याए पनि त्यसको मूलमा पुगेपछि चाहिँ तपाईँले बङ्ग्याउन सक्नुहुन्न। त्यो अर्थ लाउनको लागि पनि विभिन्न प्रकारको छ होइन।
तपाईँले यसो भन्नुहुन्छ, उहाँहरूले चाहिँ बाइबल हो त्यसपछि त्योबाट विस्तार हुँदै हुँदै आएका अरू कुराहरू भन्नुहुन्छ,
एक मिनट भन्न त के भएर अब दुई प्रकारको दृष्टि हुन्छ। कसैलाई सोध्यो आमाले छोरो जन्माइन् कि छोरोले आमा भनेर भन्दाखेरि अब सरसर्ती हेर्दाखेरि त आमाले छोरो जन्माएको देखिन्छ, अनि अर्कोले के भन्यो भने छोरै नभएको भए आमा कसरी भनिन्थ्यो भनिन्छ। कुरो त दुइटै ठिक हुन्छ नि, तर कुरो दुइटै ठिक भए पनि कुन व्यक्तिले कुन भाषाले कुन तरिकाले बुझ्छ त्यहाँ महत्त्वपूर्ण कुरो हुन्छ। म हजुरले अघि भन्नुभएको विषय टिकाको विषय जुन थियो नि, अब उहाँहरूको ग्रन्थलाई हामी आदर गर्दछौँ, त्यसमा आपत्तिको विषय त केही छैन, तर त्यसमा पनि कतिपय चाहिँ परिवर्तन भएका छन् भनेर चाहिँ हामीले त्यसमा पनि सुनेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो टिका लगाउनु हुन्छ हुँदैन, हाम्रा प्रत्येक कुरामा एउटा न एउटा कि भावना जोडिएको हुन्छ, कि विज्ञान जोडिएको हुन्छ, कि व्यवहार जोडिएको हुन्छ, कुन विषय कहाँ जोडिएर गरिएको हुन्छ त्यो चाहिँ हामीले बुझ्ने एकदम जरुरी हुन्छ।
यो व्यवहार जोडिया कुरा हो।
यो यसमा विज्ञान पनि जोडिएको छ, यसमा संस्कार जोडिएको छ र यसमा चाहिँ हाम्रो भावना पनि जोडिएको छ। टिका लगाउँदाखेरि हामीलाई दसैँमा टिका लगाउने यति मात्रै संस्कारले अब कहाँ कहाँ पुगेका व्यक्ति नेपालीहरू एकै ठाउँमा आउँछन्, आमा बुवा दाजुभाइ दिदीबहिनी सबै छुट्टिएकालाई एउटा टिकाको बन्धनले जोडिरहेको छ नि त। नभए त आज त पैसा कमाउनु भने चाहिँ संसारै छोडेर दसतिर दिसी दौडिरहेको बेलामा।
अब रामकृष्णजी थोरै समय छ, थोरै समय छ।
हजुर हजुर,
विभेद र असमानताको चरम रूप छ हिन्दू धर्ममा भनिन्छ।
यो आरोप हो, यो आरोप हो। र जसले विभेद र असमानताको कुरा गर्दछ त्यो आफैले आफैलाई हेरोस्। पहिला म यति उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यसो हो भने नि जस्तो एउटा उठ्ने बारम्बार उठ्ने प्रश्न छ, तपाईँहरूको धर्मग्रन्थमा अथवा हिन्दू धर्मग्रन्थमा यो कुरा लेखिएको छ कि छैन कि जस्तो ब्राह्मण कहाँबाट जन्मिया, मुखबाट जन्मिया अथवा कहाँबाट, त्यस्तै गरेर शूद्रहरू चाहिँ पाइतालाबाट जन्मिया, यो खालको विभेद र छुट्याउने अवस्था चाहिँ छ कि छैन त त्यहाँ?
हजुर, होइन, त्यो विराट यो के भनेदेखि विराट परमात्माको विराट स्वरूपमा सम्पूर्ण कुन कुन अङ्गमा छन् भनेर उल्लेख गरिएको हो।
सहस्र शीर्षका पुर्ख सहस्राक्ष सहस्रपाद, यो पुरुष सूक्तमा, श्रीमद् भागवत लगायत धर्मग्रन्थ सबैमा प्राय पाइन्छ। त्यो परमात्माकै अङ्गको रूपमा हामीलाई भनिसकेपछि अब जस्तो गधा भगवानको के अरे नङ के त भनेदेखि यो गाई वस्तु गधा ऊँटहरू चाहिँ भगवान विराट स्वरूपको नङ भनेको छ। भगवानको रौँ के त भने वनस्पति लताहरू, हड्डी के भनेदेखि पर्वतहरू भनेर व्याख्या गरिएको छ। त्यो 14 लोकको ब्रह्माण्डको जब व्यवस्था गरिन्छ नि त्यसमा यदि भनिएको छ भने अब यसलाई तल यसलाई माथि, तल र माथि भन्ने सोच चाहिँ साधारण व्यक्तिको मात्रै हो।
होइन, त्यसलाई चाहिँ गलत व्याख्या गरियो भने जस्तो।
अनि यसलाई म अर्को होइन म यसै विषयमा अब भन्न चाहन्छु। आजकल बढी मात्रामा फोकस गरिएको भने शूद्रहरू चाहिँ पैतालाबाट जन्मे, अनि त्यस कारणले गर्दा जब पैतालाले छोएपछि हात धुनुपर्छ, त्यो उनीहरूले शूद्रलाई छोयो भनेदेखि हात धुनुपर्छ भनेर यो हौवा फिजाइएको। यदि शूद्रलाई छुनै नहुनुहुन्थ्यो भनेदेखि वैदिक मन्त्रमा नै आउँदछ, पद्भ्याम के अरे नाभ्या आसी दन्तरिक्षगुङ शीर्ष्णोर्देव समवर्तत पद्भ्याम भूमिर्दिश श्रोत्रा तथा लोका अकल्पयन्। त्यो परमात्माले आफ्नो चरणबाट पृथ्वीको उत्पत्ति गर्नुभयो भनेपछि यानि पृथ्वीबाट शूद्रलाई उत्पन्न हुँदा चाहिँ छुनुहुन्न भनेर भन्ने, अनि पृथ्वीबाट के नै भगवानको चरणबाट उत्पन्न भएका शूद्रहरूलाई चाहिँ छुनुहुन्न भनेर व्याख्या गरिएको छ। कतैतिर कसैले आरोप लगाइरहेका छन्, त्यही चरणबाट पृथ्वी पनि त उत्पन्न भएर रहेछ नि त, पृथ्वीबाट उत्पन्न भएका हरेक कुरा शूद्र भइहाल्यो, किन खाएको त? यसको मतलब के स्पष्ट हुन्छ भनेदेखि यो आरोप लगाइया मात्रै हो, यो केही व्यक्तिहरूले आफ्नो स्वार्थ अनुकूल भएर व्याख्या गरिएको हो, अन्यथा होइन।
त्यो व्यवहार चाहिँ व्यावहारिक रूपमा छैन
छैन। वैदिक वेदभन्दा ठुलो प्रमाणै हुँदैन। हेर्नुहोस्
होइन। वेदमा त उहाँहरूले त्यही कुरालाई आधार मानिरहनु भएको छ कि त्यसले गर्दा विभेद छ हाम्रो धर्ममा, यहाँ विभेद छैन भनेर नै एउटा ठुलो मास चाहिँ त्यहाँ गइरहेको छ।
होइन, थोरै बहुत हेर्नु, यो अब छोरा छोरी एउटा अलि पढे लेखेको छोरोलाई आफ्नो माया गर्छन्, नपढ्ने छोरोलाई माया गर्दैन, त्यो सामान्य विभेद नभइकन त संसार चल्दैन होइन।
अन्त्यमा है, अब सकिन लाग्यो है, यो तपाईँको अभियान कहाँ पुग्छ?
तर पनि एउटा विभेदको कुरा हो नि, यो हाम्रो हिन्दुत्वको संरक्षणको लागि नै हो र धर्म परिवर्तनको विरुद्ध अभियान हो। हामी यसलाई चाहिँ हिन्दुत्व संरक्षण हुनुपर्दछ भनेर यसलाई हामी नेपालको विविधतालाई नाश गर्ने प्रकृतिको विरुद्ध हामी अगाडि बढिरहनेछौँ, अनि मात्रै हाम्रो गन्तव्य पुरा हुनेछ।
रामकृष्णजी, जुन लक्ष्य र उद्देश्यका साथ यो अभियानमा लाग्नु भएको छ हिन्दू जागरण नेपाल, यसलाई हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना।
यहाँलाई र यो हिन्दू जागरण नेपालको जुन कार्यक्रम सञ्चालन भइरहेको छ, आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र यहाँहरूले आफ्नो हिन्दुत्वको प्रति गर्व गर्न सिकौँ, नजानेका कुराहरू यहाँहरूले प्रत्यक्ष सोध्न पनि सक्नुहुनेछ। हस्त यहाँहरू सबैलाई पनि धेरै धेरै शुभकामना प्रदान गर्दछु।
दर्शकहरू, हिन्दू जागरण नेपालद्वारा सञ्चालित कार्यक्रम हिन्दू जागरणमा आज हामीले विशेष गरी यो अभियान किन आवश्यक थियो र यो अभियान सुरु गरेपछि जुन आम जनतामा एक प्रकारको तरङ्ग सिर्जना भएको छ र त्यो सँगसँगै विभिन्न खालका टीका टिप्पणीहरू आएका छन्, त्यसलाई मेट्ने प्रयास गरेका छौँ। हामी अर्को साता नयाँ विषयवस्तुका साथमा पुनः उपस्थित हुनेछौँ। कार्यक्रमप्रति कुनै सल्लाह वा सुझाव छन् भने स्क्रिनमा देखिएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यहीँ सक्छौँ। आज्ञा दिनुहोस्। नमस्ते।